यहाँहरू सबैलाई नमस्कार। आज म चाहिँ बागमति प्रदेश लोकसेवा विशेष जीके लिएर आएको छु। यस सम्बन्धमा चाहिँ केही जीकेहरू यहाँ पस्किने प्रयत्न गर्नेछु। यहाँहरू सबैलाई सफलताको लागि चाहिँ शुभकामना अनि हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, म आजको क्लासतर्फ सरासर बढिहालेँ। लोकसेवा चाहिँ परीक्षा सम्भावित सामयिक प्रश्नोत्तर 2081 भनेर छ। यस सम्बन्धमा चाहिँ हालसालकै निर्माण गरिएको विश्वकै सबैभन्दा ठुलो पानी जहाजको नाम के हो? प्रश्न नम्बर 1 चाहिँ आइकन अफ the सिज भन्ने छ। हालसालै निर्माण गरेको विश्वको सबैभन्दा ठुलो पानी जहाजको नाम के हो त? Icon of the Seas. Operation Blue केसँग सम्बन्धित छ? अर्को क्वेसन, बमजन समात्न चाहिँ सिआइबीले चलाएको योजना, बमजन समात्नका लागि सिआइबीले चलाएको योजना चाहिँ अपरेसन ब्लूसँग सम्बन्धित छ। त्यस्तै अर्को क्वेसन छ, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका नेपालको पहिलो महानगरपालिका चाहिँ ललितपुर महानगरपालिका हो। त्यस्तै अर्को छ, नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? सामाजिक सुरक्षा दिवस नेपालमा चाहिँ मङ्सिर 11 गते मनाइन्छ। अर्को क्वेसन छ, भारतीय मानवाधिकार परिषदबाट अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 का लागि छनौट भएको नेपाली महिला को हुन्? सविता उप्रेती हुन्। महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? नोभेम्बर 25 मा मनाइन्छ। विश्व एड्स दिवस कहिले मनाइन्छ? डिसेम्बर 1। अहिलेको नारा चाहिँ let's community leads, let community leads. Karmana कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे हुन्। कर्मणा कृतिका लेखक चाहिँ झमक कुमारी घिमिरे हुन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 28औं सम्मेलन कोप 28 कहाँ भइरहेको छ? दुबई, नोभेम्बर 30 डिसेम्बर 12, नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म दुबईमा भइरहेको छ। विश्व माटो दिवस कहिले मनाइन्छ? 8 डिसेम्बरमा मनाइन्छ। माटो दिवस डिसेम्बर 5 मा मनाइन्छ। अहिलेको नारा चाहिँ soil and water are sources of life, soil and water are sources of life रहेको छ। यस्तै अर्को क्वेसन छ, फिफा अन्डर 17 विश्वकप 2023 कुन देशले जित्यो? जर्मनी। उपविजेता चाहिँ फ्रान्स बन्यो। फिफा अन्डर 17 विश्वकप 2023 कुन देशले जित्यो? जर्मनले जित्यो। उपविजेता फ्रान्स बन्न सफल भयो। कम भ्रष्टाचार सूचाङ्कमा चाहिँ डेनमार्क रहेको छ सबभन्दा पहिलो भने धेरै भ्रष्टाचार हुने चाहिँ सोमालिया रहेको छ है। असंलग्न आन्दोलनको सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलन युगान्डाको राजधानी काम्पालामा कहिले भयो? जनवरी 19, 2024मा सम्पन्न भएको थियो। जनवरी 19, 2024मा सम्पन्न भयो। यो समसामयिक विषयवस्तु हो। अर्को क्वेसन छ, भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा सन् 2023 अगस्त 23 अवतरण गराएको हो। सन् 2023 अगस्त 23मा अवतरण गराएको रहेछ चन्द्रयान 3 2023 अगस्त 23मा। नेपालसँग हवाई सम्झौता गरेको 41औं राष्ट्र रुवान्डा हो। सम्झौता मिति कहिले हो? 5 डिसेम्बर 2023। 41औं राष्ट्र चाहिँ हवाई सम्झौता गरेको 41औं राष्ट्र चाहिँ रुवान्डा हो भने यसको सम्झौता मिति 5 डिसेम्बर 2023मा भएको थियो। जापानले चन्द्रमा पठाएको small lunar landing demonstrator SLIM यान सन् 2024 जनवरी 19मा अवतरण भएको थियो। जापानले चन्द्रमा पठाएको स्मल लुनार ल्यान्डिङ डेमोन्स्ट्रेटर चाहिँ कहिले त? 2024 जनवरी 19मा अवतरण गरेको थियो। आर्थिक वर्ष 2080-81 को बजेटले कति प्रतिशतको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ? 6% को आर्थिक वृद्धि हुने लक्ष्य लिएको छ। नेपालमा पहिलो छोरी सम्मेलन कहिले भयो? 2075 माघ 27देखि 29 गतेसम्म गाईघाट उदयपुरमा भएको थियो। पहिलो छोरी सम्मेलन चाहिँ 2075 माघ 27देखि 29 गाईघाट उदयपुरमा। व्हाइट ऱ्याफ्टिङको लागि प्रसिद्ध नेपालको नदी कुन हो? मस्याङ्दी नदी हो। व्हाइट ऱ्याफ्टिङको लागि चाहिँ क्यारेबियन क्विन भनेर कसलाई चिनिन्छ? मिया मोटलीलाई चिनिन्छ। क्यारेबियन क्विन भनेर मिया मोटलीलाई चिनिन्छ। सालकलाई गौरव प्राणी घोषणा गर्ने नेपालको जिल्ला कुन हो? मकवानपुर हो। बौला पोखरी ताल कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोकमा पर्दछ। बौला पोखरी ताल सिन्धुपाल्चोक जिल्लामा पर्दछ। हेनले पासपोर्ट इन्डेक्स 2023 अनुसार नेपालको राजधानी कतिौँ स्थानमा? 98औँ स्थानमा रहेको छ। त्यस्तै विश्वव्यापी आतङ्कवाद सूचाङ्क 2023मा नेपाल 36औँ स्थानमा।
ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ 2024 जनवरी 30 मा सार्वजनिक गरेको विश्व आतङ्कवाद सूचाङ्कमा नेपाल चाहिँ 36औं स्थानमा रहेको छ। भ्रष्टाचार अवतरण सूचाङ्क 2023मा नेपाल 108औं स्थानमा रहेको छ भ्रष्टाचार सूचकाङ्कमा। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कहिले मनाइन्छ? डिसेम्बर 3 मा मनाइन्छ। मोरक्कोमा 2500 भन्दा बढी मानिसको ज्यान जाने गरी ठुलो भूकम्प कहिले गएको थियो? मोरक्कोमा 2023 सेप्टेम्बर 8 मा गएको थियो। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 मै हो। यही 2023 को सेप्टेम्बर 8 साक्षरता दिवसकै दिन चाहिँ मोरक्कोमा 2500 भन्दा बढी मानिसको ज्यान जाने गरी भूकम्प आएको थियो। शक्तिशाली राष्ट्रहरूको समूह G20 को 18औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? 2023 सेप्टेम्बर 9 देखि 10 भारतको नयाँ दिल्लीमा सम्झौता भएको थियो समूहको सम्पन्न। सातौं राष्ट्रिय कृषि गणना 2078 को नतिजा कहिले सार्वजनिक भएको? 2080 भदौ 21 मा भएको थियो। सातौं राष्ट्रिय कृषि गणना 2078 को नतिजा 2080 भदौ 21 मा भएको थियो। दीर्घ साधना सम्मान 2080बाट सम्मानित कलाकार को हुन्? अभिनेता शिव श्रेष्ठ हुन्। अभिनेता दीर्घ साधना सम्मान 2080बाट सम्मानित कलाकार अभिनेता शिव श्रेष्ठ हुन्। एमसीसी परियोजना कहिलेदेखि कार्यान्वयनमा अर्थात् इन्ट्री इन्टु फोर्समा गएको हो? 2080 भदौ 13 गतेदेखि गएको हो। भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण गरेको थियो? 2023 अगस्त 23 मा गरेको थियो। 23 अगस्त 23। नेपाल राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 79-80 मा मुद्रास्फीति कति रहेको छ? 87.74% रहेको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 79-80 मा मुद्रास्फीति चाहिँ 87.74% रहेको छ। राष्ट्रिय साइबर सुरक्षा नीति 2080 अनुसार विश्वव्यापी साइबर सुरक्षा सूचकाङ्कमा नेपालको स्कोर आगामी 5 वर्षमा कति पुर्याउने लक्ष्य छ? 60 पुर्याउने लक्ष्य रहेको छ। योगमाया राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो त? पवन आलेखलाई प्रदान गरियो। योगमाया राष्ट्रिय पुरस्कार 2080 पवन आलेख। विश्व प्रेस स्वतन्त्रताको सूचाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 95औं स्थानमा रहेको छ प्रेस सूचकाङ्क 2023 मा। कार्बन उत्सर्जन गर्ने देशहरूमध्ये नेपाल कतिौँ स्थानमा रहेको छ? 114औं स्थानमा रहेको छ कार्बन उत्सर्जन गर्ने देशहरूमध्ये। पद्मश्री पुरस्कार 2078 कसलाई प्रदान गरिएको? सुन्दुक रोहितलाई प्रदान गरिएको 2078 को पद्मश्री पुरस्कार। विश्व आर्थिक स्वतन्त्रता सूचकाङ्क 2023 मा नेपाल कति स्थानमा रहेको छ? 142औं स्थानमा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ कहिले गर्यो? 80 भदौ 10 मा शुभारम्भ गरेको। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ 2080 भदौ 10 मा शुभारम्भ भएको। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पछिल्लो देश मार्शल आइल्यान्ड हो, 2023 जुन 23, जुन चाहिँ 181औं राष्ट्र हो। नेपालसँग श्रम सम्झौता भएको पछिल्लो देश कुन हो? जर्मन हो, 2080 असोज 23। इङ्ग्लिस डेट अनुसार चाहिँ 2023 अक्टोबर 10 12औं स्थानमा। अर्को क्वेसन रहेको छ, वायुमण्डलको कुन तहमा सबै प्रकारका मौसमका परिघटनाहरू पाइन्छन्? ट्रोपोस्फियर अथवा निम्न मण्डलमा चाहिँ सबै प्रकारका मौसमका परिघटनाहरू पाइन्छन्। नेपालसँग कूटनीतिक सम्बन्ध कायम गरेको पहिलो मुलुक कुन हो? बेलायत हो। 1816 मार्च 4 मा चाहिँ बेलायतसँग पहिलो कूटनीतिक सम्बन्ध नेपालले कायम गरेको थियो। नेपालसँग हवाई सम्झौता भएको पहिलो मुलुक कुन हो? भारत हो, 1964 नोभेम्बर 26 मा। नेपालसँग श्रम सम्झौता भएको पहिलो देश कुन हो त? कतार हो, 2005 सालमा भएको थियो, सन् 2005 मा। निजी क्षेत्रबाट निर्मित नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना 86 मेगावाट सोलुखुम्बुको सोलु सल्लरी जलविद्युत आयोजना चाहिँ नेपालमा निजी क्षेत्रबाट निर्मित नेपालको पहिलो ठुलो जलविद्युत आयोजना सोलुखुम्बुको सोलु सल्लरी जलविद्युत आयोजना। नेपालमा आरोहण खुल्ला गरेको हिमालको सङ्ख्या कति छ अहिले? 419वटा हिमाल। पहिलो चाहिँ अन्नपूर्ण हिमाल हो। सबैभन्दा थोरै समय नेपालको प्रधानमन्त्री हुने व्यक्ति देव शमशेर, यो चाहिँ 114 दिन मात्रै भएका थिए नि देव शमशेर। देव शमशेरपछि चाहिँ चन्द्र शमशेर चाहिँ नेपालको प्रधानमन्त्री भएका थिए। त्यस्तै पछिल्लो पटक घोषित राष्ट्रिय विभूति को हुन्? पछिल्लो पटक घोषित राष्ट्रिय विभूति चाहिँ जयपृथ्वीबहादुर सिंह 2079 असार 6 मा भएको थिए। यिनी पहिलो चाहिँ राजा जनक 2024 सालमा चाहिँ राष्ट्रिय विभूति घोषणा गरिएको थियो। त्यस्तै 2080 कार्तिक 17 गते पश्चिम नेपालमा गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु कहाँ रहेको थियो त? 2080 कार्तिक 17मा रामी डाँडा, जाजरकोटको रामी डाँडामा 6.4 रेक्टर स्केलको चाहिँ भूकम्प गएको थियो 80 कार्तिक 17 गते। सबैमा धन्यवाद छ। यो भिडियो मन परेमा चाहिँ लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला। हस्, धन्यवाद।